बिस्तारो है, बिस्तारो, कन्ट्रोल। एकैछिन यो ढुङ्गा उता जान्छ कि उता।
भागेको कोकाको पाइप ल हेर्नुहोस्, हामीले भेट्यौँ। यस्तो भिरमा यसरी पानी चढाइएको छ, एकदमै यो भिरमा यसरी पानी चढेर धरान पुगेको छ दर्शक महानुभाव। ल हेर्नुहोस् त, गएको गएकै होला है, फेरि गएको गएकै।
सबैजना साथ साथ गर्दै जाँदाखेरि एकदम रमाइलो पनि भइरहेछ एकदम चाहिँ।
ओहो हजुर, पक्कै पनि रमाइलो भइरहेछ।
हजुर।
अहिले नमिठो गरी लडियो। आइए बाटो कता छ? ए आमा छोरी, ए ल उहाँहरू आमा छोरी। ए सुप उम्लेको हो? आमामामा, ल तातो सुप छ है, एकदमै आज साह्रै मिठो।
भिड चाहिँ एकदमै डेन्जर छ त्यहाँ चाहिँ। तपाईँ जाने अघि माकुम सरले भन्दाखेरि उहाँहरू आउँदाखेरि हामी चाहिँ पारी पुग्न सक्यौँ। त्यतिखेर पनि त्यो एउटा मान्छे लडी मर्नु भएको छ अरे कि।
पहिले
हजुर, पहिला लास निकाल्न नसकेर तपाईँको ऊ चाहिँ त्यहीँ छ अरे बढी चाहिँ लुगा, हाटको र लुगाहरू चाहिँ तपाईँको अहिले त अब सकिसक्यो होला।
हाडखोरहरू तिनी भनेपछि अहिले हामी कहाँ पुग्ने हो त? त्यही पारी हो?
पारी जानु पर्दैन, यो लुक्वा खोलासम्म चाहिँ हामी लुक्वा, हजुर लुक्वा भन्छ यसलाई चाहिँ।
ए लुक्वासम्म। ए ल,
विगत तपाईँको विगतको सालमा हामी यो बुढासुबा टेन्ट हाउसले यहाँ माथि नै खाना खुवाएको थियो त्यतिखेर।
सिन्दुरपुच्छामा,
खोलाभित्र होला प्रसादभित्र, खोलाभित्र। लु है साथीहरू, लु हाम्रो टोलीले अलिकति उठाएछ गरौँ त, बिस्तारो है। ल ल बढाउँ बढाउँ, बढाउँ बढाउँ।
सिन्दुरपुच्छाबाट अब लुक्वा खोलातर्फ श्रमदाताहरूको टोली, श्रमदान टोली अगाडि बढ्यो। दर्शकहरू, यो एकदमै ओह्रालो भिरमा पनि उहाँहरू एकदमै होसियारीपूर्वक सावधानीपूर्वक यसरी पाइप बोक्दै हुन्छ। हाम्रो महिला टिम पनि हुनुहुन्छ, एकदमै दिदीबहिनीको टोली।
बचाएर उभौँ है, यता यता अलि भरे पाइपले हान्नु।
प्रसाद सर कहाँ कराउँदै हुनुहुन्छ तल? ए पारी, आमामामा,
हजुर कहाँसम्म हौ साथीहरू आयो
ल खोलावारी, खोलावारी अरे। ल तल लुक्वा खोला कराएको थियो।
खोला? हजुर लुक्वा खोला। हजुर
ओहो ल, लुक्वा खोलाको पानी छङ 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 कराउँदैछ। निकै गाह्रो छ, एकदमै जोखिमपूर्ण बाटो, यस्तो ओह्रालो। अब त झन् डेन्जर पो आएछ त होइन भाइ?
हजुर एकदम ओह्रालो।
ओहो भाइ तपाईँ
घर चाहिँ सङ्खुवासभा हो।
ए सङ्घ सभा कसरी यता आइपुग्नु भयो?
यता पढाइको क्रममा।
पढाइको क्रममा कहाँ पढ्दै हुनुहुन्छ?
अहिले यतै धरान।
धरानमै।
हजुर।
ओहो, श्रमदानमा आउनुभयो। ल
हजुर, ल।
साह्रो भयो तिमीलाई। ल ल है साथीहरू, ल अलिकति बढाऊ, बिस्तारो है बिस्तारो, कन्ट्रोल। एकैछिन यो ढुङ्गा उता जान्छ कि उता, बिस्तारो छोड्नु, बिस्तारो बिस्तारो।
ओहो
यहाँनिर भन्नु ल बोल ल।
गुड, ल राम्रोसँगले होल्ड भयो।
एकदम हजुर, यसरी गरेन भने तपाईँको फेरि बाइचान्स छुट्यो भने थाम्नु गाह्रो हुन्छ कि, एकदमै गरौँ छ नि त यो पाइप पनि। ओह्रालोमा त झन् साह्रो तपाईँको यति स्पिड कि सर्पभन्दा स्पिड कुद्छ।
गत वर्ष तपाईँ सर्वेमा हुनुहुन्थ्यो?
सर्वेमा चाहिँ म थिइनँ होइन, तर तपाईँ जाने यो लुक्वादेखि यो परको डाँडासम्म चाहिँ तपाईँको जाने पुरानो सर्वे नभएर नयाँ सर्वे गर्नु परेको थियो कि।
ए हजुर, हजुर, ए
त्यतिखेर चाहिँ तपाईँ एकदमै गाह्रो भएको थियो लुक्वा खोलासम्म चाहिँ नयाँ सर्वे गरेको थियौँ।
हजुर,
तर यस्तो झाडीमा तपाईँ जाने यति गाह्रो भयो कि तपाईँको फेरि त्यो पाङ्राको लहरा हुन्छ नि, त्यो ठुलो झ्याङ रहेछ, त्यसबाट तपाईँ जाने त्यसलाई छिचोलेर चाहिँ लुक्वा खोलासम्म पुग्न एकदमै गाह्रो भएको थियो कि लुक्वा खोलासम्म पुग्नलाई चाहिँ।
पक्कै पनि। ल हस्, तल खोला पुग्यो भन्ने जानकारी पाइरहेछौँ।
हजुर खोला पुग्यो। अब अगाडिको मान्छेहरू चाहिँ उहाँहरू पुगिसक्नु भएको छ, उहाँ त्यहाँ पाइप ड्रम गर्नुहुँदै होला।
त्यहाँ ड्रम गरेर त्यहाँदेखि उता फेरि तान्नुपर्ने हुन्छ त्यहाँ।
हामी निकै तल झर्दैछौँ दर्शक महानुभावहरू, एकदमै गाह्रो छ दाजु।
हजुर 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 हजुर, नमस्ते हजुर।
बाफ्रे, ओहो ढुङ्गा आयो कस्तो।
ए ढुङ्गा चाहिँ नपल्टाउने साथी हो।
त्यही त, यहाँ त अलिकति सावधानीमा तलमाथि भयो कि जोखिम छ।
हजुर, ढुङ्गा एकदम गयो, जोखिम जोखिम खतरा छ, एकदम जोखिम छ। त्यसले गर्दाखेरि
एकदमै यसरी जुत्ताको ब्रेक लाउनु पर्यो।
ए
मेरो त पुरै हो।
यसले धेरै सेभ गर्दो रहेछ दाइ। मैले अस्ति त्यो लाएँ।
ल भयो भयो भयो, ल भयो, बिस्तारै।
ल
भाइ कान्छा रेडी?
लु झर्नु सुधो, ढुङ्गा चाहिँ नपल्टाम है।
भाइ बेसी
आएँ म, आएँ आएँ। ल ल ल ल ल।
ल, माकुम सर पनि यहाँ आउनुहुँदो रहेछ, हाम्रो अगाडि बाटो देखाउनु हुने। माकुम सर अब कति टाढो हो?
अब हाम्रो पाइपलाइन त आइपुग्यो, तर यो लुकाको अलिकति खाँद परसम्म पुऱ्याउनु पर्छ क्या।
ए पाइपलाइन त आइपुग्यो ल। हजुर, ए पारी लानुपर्छ।
किनभने उताबाट ल्याउन पनि उत्तिकै कठिन छ, त्यही भएर यो एकदम च्यालेन्जिङ ठाउँ छ यहाँ पनि पारी चाहिँ।
हजुर, ओ एकदम एकदम। ल ल दर्शक महानुभावहरू, गत फेज 1 पहिलो चरणमा गत पहिलो पार्ट 1 भनौँ भाग 1 को कोकाको पाइप ल हेर्नुहोस् हामीले भेट्यौँ। यस्तो भिरमा यसरी पानी चढाइएको छ, एकदमै यो भिरमा यसरी पानी चढेर धरान पुगेको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस् त, र यसलाई यसरी टुचनले बाँधेर यसरी सानोतिना खोल्साहरू मात्र होइन ठुलो खोल्सा पनि टुचनले तारिएको छ, वारपार गरिएको छ। र यो कोकाको पहिलो भागको खानेपानीको पाइप हो, पाइपलाइन। आइपुग्यौँ हामी। साह्रो ठोक्यो यार। दर्शक महानुभाव अहिले नमिठो गरी लडियो। आइए
तपाईँ तल गइहाल्नु, उता परबाट बाटोबाट जानु।
बाटो कता छ? साह्रै यस्तो तरिकाले हेर्नुहोस् त, साह्रै घाइते भयो। घुँडा पनि परै ठोक्यो।
बिस्तारै बिस्तारै भाइ, बिस्तारै बिस्तारै ह्यान्डल घुमाउनु। यतादेखि अलिअलि घुमाउनु यसले त।
दर्शक महानुभावहरू एउटा नमिठो दुर्घटनामा परियो, चोकेमा त्यहाँ अल्झेर ड्याममै लडियो, घुँडा खुस्किएको जस्तो फिल भइरहेछ, तर एकदमै गाह्रो। म खालि हिँड्दाखेरि त यस्तो छ भने झन् होइन। ओहो पाइप यहीँसम्म हो, ल डबल पाइप। ल हेर्नुहोस्, पहिलो कोका पार्ट 1 को र यसपालि आज ल्याइएको पाइपलाइन यहाँसम्म आइपुग्यो यसरी। र अर्को पाइप पनि यहाँ भेटियो। अब ल एकदमै खुसीको कुरा।
म यता सत्रबाट छु।
ए धरान सत्रबाट, ओहो ल।
हजुर,
यो पानी पाइप बोकेको पहिलो अनुभव हो कि पहिले पनि बोक्नु भएको थियो?
मेरो चाहिँ पहिलो छ।
ए फर्स्ट टाइम।
हजुर, एकदम फर्स्ट टाइम।
ओहो, पहिले के धरान हुनुहुन्थेन कि?
म धरान थिएँ, म भर्खरै आएको।
हजुर
मेरो चाहिँ भोजपुर हो।
हजुर, ए
भोजपुर हो। यहाँ चाहिँ म दाइको घरमा आएको थिएँ।
हजुर, जस हेरिराख्नु भएको थियो होला यहाँको श्रमदान।
एकदम श्रमदान मेयर साहबको प्रयास त सबै नै हेरिराखेको हुन्छु होइन।
हजुर, आज आफैले भोग्दा कस्तो भयो त यो श्रमदानको अनुभव भोग्दा लिँदा?
अनि होइन, एकदम श्रमदान अब हामीले होइन मेयर साहबको कामलाई एउटा होइन पछ्याउँदै जानु भनेको एकदम राम्रो जस्तो लाग्छ।
हजुर, है अनुभव कस्तो भयो त आज?
अनुभव एकदम ठिकै छ भन्नुपर्छ, राम्रै छ, एकदम रमाइलो तरिकाले सबैजना साथ सहयोग गर्दै झार्दैछौँ पाइप होइन।
हुन त हो एकदमै। हुन त तपाईँले अब भोजपुर भन्नु, भोजपुरमा पनि यस्तै अब पहाड खोला खोल्सी डाँडा पाखाहरू नै छन् होइन?
भिर हजुर, एकदम डाँडा पाखाहरू छ। हामी त फेरि बच्चैदेखि डाँडा पाखा आउँदै कुदिहिँडेको छौँ, त्यस्तो गाह्रो त हुँदैन होइन।
ओहो, तपाईँलाई त्यति गाह्रो भएन होला। हजुर,
र यहाँ अब सबैजना साथ साथ गर्दै जाँदाखेरि एकदम रमाइलो पनि भइरहेछ एकदम चाहिँ।
ओहो हजुर, पक्कै पनि रमाइलो भइरहेछ।
हजुर
कतै यहाँ भोजपुरतिर केही गाउँतिरै कतै केही श्रमदान अथवा काम गरे जस्तो फिल होइन, सामूहिक रूपमा गरे जस्तो अनुभव
हजुर, हाम्रोतिर पनि खासै यति ठुलो भएको छैन, सानोतिनो अब होइन, अब रोडको नालीसाली खन्ने यताउति कुलोहरू यस्तोमा श्रमदान गरिन्छ हामी पनि होइन।
भएको छैन है? ओहो, कुलोहरू।
र मेयर साहबले एकदम धरानवासीको लागि होइन, एउटा धरानवासीको लागि मात्र नभएर एउटा देशकै लागि एउटा एकदम राम्रो गरेर होइन, सबैलाई एउटा होइन एकजुट गराएर श्रमदान गराइराख्नु भएको छ।
एकजुट गरेर।
उहाँ लगायत उहाँ आफूले एकदम गरिराख्नु भएको छ होइन, उहाँले गर्नु भइरहेछ। उहाँले गरिसकेपछि त अरू हामी होइन आम जनताले पनि गर्नु मन लाग्छ नि त उहाँको ऊ देखेपछि त। त्यही भएर पनि आज म उपस्थित भएँ होइन।
पक्कै पनि, पक्कै पनि। हजुर, तपाईँको नाम भनिदिनुहोस् न।
म विक्रम राई, भोजपुर नगरपालिका 1 हो होइन।
भोजपुर कहाँ? हजुर, अहिले धरान 17
मेरो चाहिँ अहिले यहाँ धरान 17 फोकलेङटार।
फकलेन्टामा। हस्, thank you.
हुन्छ, धन्यवाद।
तपाईँले चाहिँ पाइप पुऱ्याएर आउनुभएको, खोला झार्नुभयो? लुका खोला पाइप झारेर उहाँको टोली फर्किँदै हुनुहुन्छ। ए त्यो ए तिनजना परिवार हो तपाईँहरू?
होइन।
हामी भन्नाले को को चाहिँ? ए आमा छोरी?
हजुर।
ए ल उहाँहरू आमा छोरी। ए त्यही त, बुवा पनि आएको भए भन्ने कुरो नि।
के भएको भयो? अर्कोचोटि ल्याउने नि अब।
ए ल्याउने है अर्को पटक। ल उहाँहरू आमा छोरी नै आउनु भएको रहेछ आजको श्रमदानमा। ल हाम्रो यहाँ भाइ शङ्खसभाको भाइ पाइपहरू लुका खोला पारीबाट जोड्दै आउँदै गरेको रहेछ र आजको पाइप सम्भवतः अब लुका खोला वारीसम्म आइपुग्नेछ। 5वटा 6वटा पारी पुगिसक्यो टोलीले र यो पाइप तल लुका खोला त्योदेखि वारी आउँदै गरेको अवस्था छ दर्शक महानुभावहरू।
डोरी समात्नु न पाइपको, हो त पाइपको डोरी समात्नु, त्यसले सजिलो गर्छ। के झर्नु झर्नु पाइप सर्छ।
ल ल म हामी थाम्दैछौँ भाइ। ब्रेक ब्रेक एकछिन एकछिन ब्रेक है।
अब
नजिक पर्छ न, हाम्रो त कहाँ पुगेर गाह्रो हुन्छ नि त।
खोलामै जानुहुन्छ त? खोला पारी दुईटा लाँदा हुन्छ अब?
हुन्छ अब
ए ल, एउटा दाईहरूको एउटा मेयर साहबको पर्ने भयो पछाडि होला सम्भवतः।
उहीँ पऱ्यो नि त अब।
हजुर।
माथि झारेको फेरि त झारिहाल्छ।
ए यो आठौँ टोली रहेछ यो। योभन्दा अगाडि 7वटा टोली गइसकेको रहेछ पाइप बोकेर, यो आठौँ टोली।
एकछिन थाम्नु है।
म थाम्छु, तपाईँ जानु, तपाईँ जानु, एकछिन तपाईँ जानु।
ओहो हाम्रो दाई, ओहो
केही छैन, ठिक छ ठिक छ। ल भयो भयो। कान्छा पछाडि हेर है, ओह्रालो छ है।
यहाँ चाहिँ डेन्जर छ हौ यो ठाउँ। ल हेर्नुहोस्, आउन जान कति गाह्रो छ यो ठाउँमा।
होल्ड गर्नु, होल्ड गर्नु। दाइ आउनु, तपाईँ आउनु, तपाईँ आउनु, पक्नु पक्नु, तपाईँ आउनु।
ल है, आठौँमा पर्नुभयो तपाईँहरू। आठौँमा हामीहरू? हजुर। ल यता आउनुहोस्। भाइ बिस्तारो गर्नुहोस्। हस् हस्। ए हामीहरू आठौँमा आउनुहोस् मेरो गाउँले बहिनी। ल ल ल ल ल।
दिए पाउनुहुन्छ, खानुहुन्छ?
ए भयो हजुर, भयो भयो हजुर, म आउँदैछु। हस् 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 हस्।
बढाउ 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 होला एकछिन हो।
टुप्पोले हान्ला है। पाइपको आइडिया न। पछाडि त झन्डै गएछ हौ। राजु पुगेर आउनुभयो है, मजा पो आउने रहेछ त्यसको बाटो त।
गएको गएकै होला है, फेरि गएको गएकै। चिप्लेट खेल्दैछ मान्छे, गएको गएकै होला नि फेरि।
ऊ के खुट्टा एउटा कता गयो? ल भइहाल्छ त भाइ, भइहाल्छ त।
त्यही भएर गाडीबाट
दर्शक महानुभावहरू, यो तल लुकुवा खोला, लुकुवा खोलामा श्रमदाताहरू पाइप यसरी पारी तार्दै हुनुहुन्छ।
ल्यायो यहाँ माथि चाहिँ एउटा साथी।
हजुर, दुईजनाले ल हेर्नुहोस् त, एउटा पाइप बोकेर आउनुभयो। होइन, बराबरको पाइप थियो कि सानो ठुलो?
बराबर।
बराबर।
बराबर दुईजनाले।
चारवटा त जोइन भएको छ नि है।
ल।
दह्रो दह्रो भइयो भने चाहिँ 3जना 4जनाले तपाईँको एकदम
तिनवटा छ, तिनवटा।
अह हो,
छिटो पाइप आउँछ क्या हजुर। 7जनामा चाहिँ उता रो यता रो ड्राइभर चाहिँ दह्रो हुनु पर्यो अगाडि जोत्ने क्या, यसै रोयो जोत दिने क्या।
अह हो हो, एकदमै।
दुईमा छ्याप्प टाउको दबाइदियो।
कहाँबाट हजुर कति नम्बर हो? 11 नि, अनि मङ्गलबारे चोक होइन।
मङ्गलबारी चोकबाट।
हाम्रो टोपी छैन है,
भइसक्यो भइसक्यो, स्टप, यहीँनिर भयो।
त्यहाँ साथी भेटिन्छ कि हाम्रो ल्याउनु। ए उहाँ भए पनि हुन्छ।
दुईटा।
जाउँ तपाईँ, हामी त्यो रहेको पाइप ल्याउँ हजुर, यही छ।
यस सर, बिल्कुल बिल्कुल।
मेयर साहबहरू यहाँसम्म पाइप लिएर फर्किनु भएको छ, किनभने अब यहाँबाट धेरै तलसम्म लानु पर्दैन पाइप, होइन?
परेन, यहीँसम्म मात्रै।
लुका खोलाबाट यतै वरासम्म आइसकेको हुनाले
हामी अन्तिम टोली चाहिँ यहाँसम्म मात्रै आइपुग्यो।
यहाँसम्म मात्रै आइपुग्यो। ल अब हामी हजुर अगाडिको टोलीले चाहिँ पारी लुका खोला पारी तरेरै पारी डाँडामा पुऱ्याउनु परेको थियो।
अगाडिको टोलीले अगाडि पुऱ्याउनु पर्यो।
र जम्मा त्यतापट्टि 8वटा, 7 8 भन्दै हुन्थ्यो, 9 10वटा, अरू केही दुईवटा पाइप यहाँ छ। र अब फेरि हामी सिन्दुरपुच्छाको तर्फ लाग्दैछौँ। उकालो अघि ओह्रालोमा गुट्टो टोटो टोटो पाइप झारेको, अब यहाँबाट हामी उकालो चढ्दैछौँ दर्शक महानुभावहरू।
अब 34 सालले बुढो भइगयो नि। तपाईँ भाइ जस्तो सानो तपाईँ।
हजुर, अनि झार्ने नै हो।
ल यहाँ एउटा पाइप रहेछ, यो पाइप फेरि उहाँहरू फर्किएर लैजाने तयारीमा हुनुहुन्छ उहाँहरू।
हजुर हजुर, होइन धेरैभन्दा चारजना भन्दा कम छ नलानुहोस् है।
मेयर साहबहरू माथि फर्किँदै हुनुहुन्छ।
यहाँ बाँधेको रहेछ, रुखमा बाँध्नुहोस् है। दुईजना नलानुहोस् है, ऊ आफै उमा अधुरोमा पर्ने हुन्छ। पानी बोक्ने अगाडि हुनुहुन्छ, तल होला होइन? तल उता अगाडि हुनुहुन्थ्यो। झोला बोक्नुपर्छ त्यति टाढा आएपछि एक एकवटा दुईवटा बोतल लाउने, अनि त्यो बिस्कुट के के पाइन्छ भने गोजी खानु मन लाग्यो भने झोला लगाइराख खुट्टा।
दर्शक महानुभावहरू, यो माथि जुन खाना बनाइरहेको ठाउँ छ, बिहान मेयर साहबले सम्बोधन गर्नुभएको, सेफ्टी ब्रिफिङ गर्नुभएको ठाउँदेखि अलिक तलसम्म पनि यो गाडी आउने रहेछ। यो बाटो यो हामी देखिरहेको छौँ र त्यो बाटो चाहिँ यहाँसम्म छ, यहाँबाट चाहिँ फेरि जान सकेको छैन, ट्र्याक यहाँसम्म खुलेको रहेछ र त्यही भएर यो पानी बोक्ने गाडी, खानेपानी बोर्डको गाडी हो यो। यो चाहिँ यहाँ फेरि श्रमदाताहरू लिन आएको छ। अहिले उहाँहरू पाइप तल पुर्याइराखेर फर्किनु भएको थियो र यहाँबाट चाहिँ फेरि यो गाडीले श्रमदाताहरूले माथि अब पाइप बोक्ने ठाउँसम्म अथवा खाना बनाइरहेको ठाउँसम्म पुर्याउनेछ दर्शक महानुभावहरू। अहिले फेरि अर्को निलो गाडी पनि आएको छ श्रमदाता बोक्नको लागि। श्रमदाता यहाँ सरहरू आज लोकल सुप छ होइन त आज?
हजुर हजुर,
मिठो। ओहो ल, जस आज गजबको छ होइन त?
गजबको तातो तातो जाडोमा पाइप बोकेर आएको दुईटा, जाडो पो भयो।
तातो तातो। दुई पटक होइन त? त्यत्रो तल झारेर फेरि उकालो चढ्नु छ। कस्तो रहेछ दाइ, मिठो?
मिठो एकदम, रमाइलो।
एकदम है। भोक मिठो कि भोजन भन्दाखेरि होइन, भोक पनि मिठो भोजन पनि मिठो छ आज।
धेरैजनामा खाँदा कस्तो मिठो है, पिकनिक खाएको जस्तो भएर।
पिकनिक खाए जस्तै एकदमै। ल, सुपले गर्दाखेरि आज चाहिँ वास्तवमा एकदमै मिठो भएको छ।
मिठो भएको छ।
ल, श्रमदाताहरू धमाधम अहिले खाना लिँदै हुनुहुन्छ। साग पनि मिठो छ होइन त है? हो हो, अर्ग्यानिक हो नि त यो।
यो चिसो ठाउँमा भएको मिठो लाग्यो।
मेर्सा पनि यता खाना लिँदै हुनुहुन्छ। ल, यो सुप उम्लेको हो।
लु अब मारो मारो सोध्ने सुप दाजु, यो तातो तातो जाडोमा सिलिन्डर।
आमामामा, ल तातो सुप छ है एकदमै आज साह्रै मिठो। मैले पनि खाना खाइसकेँ, यति दामी छ आजको सुप, आजको खानाको व्यवस्था। ल यता पनि हजुर ए हो र। ल दिदी होइन दाजु, ल हेर्नुहोस् आज सुप एकदम दामी छ आज।
दामी छ एकदम।
हजुर
खाना पकाएर दिनेहरूलाई पनि धन्यवाद होइन, भोकाको बेला तातो तातो खाना।
धन्यवाद। खाना पकाइदिनको लागि सहयोग गर्नेहरूलाई पनि विशेष धन्यवाद होइन।
हजुर धन्यवाद।
हो ल
तातो तातो भोक लागेको बेलामा दिनुहुँदैछ।
धेरैजना त मिडिया हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर,
धेरैजनाले कमेन्ट गरिदिएर उहाँप्रति धेरै पुर्याइदिनु होला। त्यसमा यो खाना पकाउने दिदीबहिनीहरूलाई पनि एकदमै आशीर्वाद आत्मादेखि दिएको छ।
एकदमै हो हो हो।
तातो तातै पकाएर दिनुभएको छ है।
दाजु त हामी नै हो दाजु, आज त
ए आजको दाता तपाईँ होइन, साँच्ची शङ्कर भाइ।
शङ्कर भाइ,
कमला बहिनीलाई एकदम धन्यवाद मबाट।
अनि एकजना भूमिराज सर।
कमला दिदी, भूमिराज दाइ मेन चाहिँ उहाँलाई उसले दिनुभएको छ मिनिसङ दिदीले, उहाँले 10,000 दिनुभयो।
हो एकदमै 10,000 कति। हजुर तपाईँले हाम्रो शङ्कर भाइ अनि कमला नाना हो।
त्यसपछि अरू हामी चाहिँ यसो अभियन्ता नै कमला दिदी अनि विदेशोङ दिदी अनि हाम्रो मेरो बुहारी एलिसा बुहारी।
हजुर हजुर एलिसा बुवा हजुर हो एकदमै
दाजु होइन, छेमा मन ठुलो हुनुपर्छ, भइहाल्छ।
हो पक्कै पनि हो। ल।
कोसीतिरैमा खाना मिठो चाहिँ बनाउनु भयो, आशीर्वाद सिरैमा। मिठो छ है, मिठो। मादलको खरी यो श्रमदान चाहिँ हाम्रो जिन्दगीभरि ल है, जिन्दगीभरि है।